मिनासान कोनिचिवा, नमस्कार। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी हजुरहरूलाई जापानिज भाषा मिनानो निहोङ्गो लेसन 1 को भोक्याबुलरी अर्थात् शब्दार्थ प्रस्तुत गर्न गइरहेको छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा सहयोग पुग्नेछ। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ वातासी।
वातासी मलाई जापानिज भाषामा वातासी भनिन्छ। यसलाई अङ्ग्रेजी भाषामा आई भनिन्छ। आनाता, आनाता भनेको नेपाली भाषामा तपाई हो। यसलाई अङ्ग्रेजी भाषामा यु भनिन्छ। अनोहितो अथवा अनोकाता, अनोहितो अथवा अनोकाता जे भनिए तापनि ऊ त्यो व्यक्ति भन्ने मिनिङ लाग्छ। अनो भनेको ऊ त्यो हो, हितो अथवा काता भनेको व्यक्ति हो। हितो भनेको इम्पोलाइट हो, काता भनेको पोलाइट फर्म हो। आफूभन्दा ठुलो मान्छेलाई काता प्रयोग गरिन्छ। सान, जापानिज भाषामा कुनै पनि व्यक्तिको नामको पछाडि सान आयो भने जी, ज्यू भन्ने मिनिङ लाग्छ। जस्तै साकुरा सान, साकुरा ज्यू। यसले स्त्रीलिङ्ग, पुलिङ्ग, मेल फिमेललाई कुनै पनि असर पर्दैन, यो दुवै लिङ्गलाई प्रयोग गर्न सकिन्छ। च्यान, सानो केटी नानीहरूको नामको पछाडि च्यानको प्रयोग गरिन्छ। सानो नानीहरूलाई माया गरेर च्यान, जस्तै कविता च्यान, रोसना च्यान भनेर सम्बोधन गरिन्छ। जिन, कुनै पनि देशको नामको पछाडि जिन आयो भने त्यो देशको नागरिक हो भन्ने बुझिन्छ। जस्तै नेपालु जिन भन्यो भने नेपालको नागरिक, नेपाली नागरिक भन्ने बुझिन्छ। अमेरिका जिन भन्यो भने अमेरिकाको नागरिक, अमेरिकन भन्ने बुझिन्छ। जिनले कुनै पनि देशको नेसनालिटी इन्डिकेट गर्छ। सेन्से, सेन्सेको नेपाली अर्थ शिक्षक हो। अङ्ग्रेजीमा सेन्सेलाई टिचर भनिन्छ। क्यौसी, क्यौसी, क्यौसी चाहिँ टिचरले आफूले आफैलाई भन्नुपर्दाखेरि क्यौसी भनिन्छ, सेन्से भनिँदैन। जस्तै म टिचर हुँ भने मैले क्यौसी प्रयोग गर्नुपर्छ, सेन्से प्रयोग गर्न पाउँदिनँ। गाकुसेई, गाकुसेई भनेको विद्यार्थी हो। यसको अङ्ग्रेजी मिनिङ स्टुडेन्ट भन्ने बुझिन्छ। खाइस्याइन भनेको कम्पनी कर्मचारी हो। यसको अङ्ग्रेजी अर्थ कम्पनी इम्प्लोइ भन्ने बुझिन्छ। स्याइन, स्याइन हामीले काम गर्ने अथवा कसैले पनि काम गर्ने कम्पनीको नामको पछाडि स्याइन आयो भने त्यही कम्पनीमा काम गर्ने स्टाफ हो, कर्मचारी हो भन्ने बुझिन्छ। गिन्कोइन, गिन्कोइन ब्याङ्क कर्मचारीलाई जापानिज भाषामा गिन्कोइन भनिन्छ। ब्याङ्क इम्प्लोइलाई गिन्कोइन भनिन्छ। गिन्को भनेको ब्याङ्क हो, इन भनेको कर्मचारी हो। यसरी गिन्कोइन बनिएको हो। दाइगाकु, जापानिज भाषामा विश्वविद्यालयलाई दाइगाकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ युनिभर्सिटी हो। ब्योइन, अस्पताललाई जापानिज भाषामा ब्योइन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हस्पिटल हो। दारे, दारे भनेको नेपालीमा को हो भन्ने बुझिन्छ। कसैलाई को हो भनेर क्वेसन गर्दाखेरि, प्रश्न गर्दाखेरि दारेको प्रयोग गरिन्छ। दोनाता, दोनाताको पनि नेपाली अर्थ को हो नै हो। अघिको दारे भन्दा दोनाता पोलाइट हुन्छ। आफूभन्दा ठुलो व्यक्तिलाई दोनाता प्रयोग गरिन्छ भने आफूभन्दा सानो व्यक्ति वा आफू बराबरको व्यक्तिलाई दारे प्रयोग गरिन्छ। साई, साई भनेको हामीले भन्छौँ नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यसको पछाडिको वर्षलाई साई भनिन्छ। यो चाहिँ नम्बरसँगै जोडिएको हुन्छ। जस्तै इस्साई भन्यो भने 1 वर्ष, निस्साई भन्यो भने 2 वर्ष। नान्साई, नान्साई, नान्साई भनेको कति वर्ष भनेको हो। यसको अङ्ग्रेजी मिनिङ how old भनेको छ। How old are you भन्दाखेरि नान्साईको प्रयोग गरिन्छ। ओइकुचु, ओइकुचु पनि उमेर कति भनेर उमेर सोद्धा नै प्रयोग गरिन्छ। तपाईँ कति उमेर पुग्नुभयो भन्दाखेरि ओइकुचुको प्रयोग गरिन्छ। यसको पनि इङ्ग्लिस अर्थ how old नै हो। हाई, हाई भनेको अँ हो अथवा यस भन्ने अर्थ लाग्छ। इए, इए, इएको नेपाली अर्थ अह होइन भन्ने बुझिन्छ। यसको अङ्ग्रेजी अर्थ नो हो। हाजिमे मासिते, हाजिमे मासितेलाई चाहिँ कुनै व्यक्तिसँग पहिलो पटक भेट्दाखेरि हाजिमे मासिते भनेर आफ्नो परिचय दिइन्छ। यसको अङ्ग्रेजी अर्थ how do you do भन्ने हुन्छ। काराकिमास्ता, काराकिमास्ता भनेको फलाना ठाउँबाट आएको हो भन्ने। काराकिमास्ता कुनै पनि ठाउँबाट आएको हो भन्ने मिनिङ लाग्छ। जस्तै नेपारू काराकिमास्ता भन्यो भने नेपालबाट आएको हो भन्ने मिनिङ लाग्छ। अङ्ग्रेजीमा I'm from भनिन्छ नि, त्यस्तै हो। यसको अगाडि जहिले पनि कुनै पनि ठाउँ अथवा कुनै पनि देशको नाम आउँछ। दोजो योरोसिको ओनेगाइसिमास, यसको नेपाली अर्थ रहेको छ तपाईसँग भेटेर खुसी लाग्यो। अङ्ग्रेजी अर्थ नाइस टु मिट you भन्ने लाग्छ। यो हाम्रो सेल्फ इन्ट्रोडक्सन, जापानिज भाषामा सेल्फ इन्ट्रोडक्सन दिएपछि लास्टमा बोलिन्छ अथवा जिको स्योकाईको लास्टमा यसलाई प्रयोग गरिन्छ। सिचुरे देशका भनेको माफ गर्नुहोस् तर कसैको व्यक्तिगत कुरा सोद्धा अथवा कोही व्यक्ति बोलिरहेको बेलामा उसको कुरा काटेर केही कुरा सोध्नु पर्यो भने सिचुरे देशका प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी मिनिङ एक्सक्युज मी बट भन्ने लाग्छ। ओनामाएवा कसैलाई नाम के हो भनेर सोध्नु पर्दाखेरि अथवा नाम चाहिँ भन्नु पर्दाखेरि ओनामाएवा भन्ने प्रयोग गरिन्छ। यसको नेपाली मिनिङ नाम चाहिँ के हो अथवा नाम के हो भन्ने बुझिन्छ भने। कोचिरावा सान देश, उहाँ कोचिरावा सान देश कसैलाई कसैसँग परिचय गराउँदाखेरि उहाँ चाहिँ फलानाजी हुनुहुन्छ भनेर परिचय गर्दाखेरि यसको प्रयोग गरिन्छ। सानको अगाडि व्यक्तिको नाम हुनुपर्छ पर्दछ। यसलाई अङ्ग्रेजीमा this is mister ABC, mister Mrs दुवैलाई प्रयोग गर्न सकिन्छ। जापानभन्दा बाहिरको फरेन वर्डहरू, विदेशी शब्दहरूलाई काताकानामा लेखिन्छ, त्यसको लागि काताकानाको प्रयोग गरिन्छ। आउनुहोस् लेसन वानको काताकानाहरू स्टडी गरौँ। नेपारू, नेपारू नेपाललाई जापानिज भाषामा नेपारू लेखिन्छ। अमेरिका, अमेरिका अमेरिकालाई काताकानामा अमेरिका नै लेखिन्छ। यसको अर्थ अमेरिका भन्ने नै हुन्छ। इगिरिसु, इगिरिसु इङ्ल्यान्ड अर्थात् युनाइटेड इगिरिसु बेलायतलाई जापानिज भाषामा इगिरिसु लेखिन्छ, अर्थात् युके अर्थात् युनाइटेड किङडम भन्ने बुझिन्छ। इन्डो, इन्डियालाई जापानिज भाषामा इन्डो लेखिन्छ। यसको अर्थ इन्डिया भन्ने हो। इन्डोनेसिया, इन्डोनेसियालाई काताकानामा इन्डोनेसिया लेखिन्छ। खानकोकु, खानकोकु दक्षिण कोरियालाई जापानिज भाषामा हिरागानामा खानकोकु लेखिन्छ। ताई अथवा थाई, थाइल्यान्डलाई जापानिज भाषामा काताकानाबाट ताई लेखिन्छ। च्युकोकु, चाइनालाई जापानिज भाषामा हिरागानाबाट च्युगोकु लेखिन्छ। दोइचु, दोइचु जर्मनीलाई जापानिज भाषामा दोइचु लेखिन्छ। यसको अर्थ जर्मनी देश हो। निहोन, जापानिजहरूले जहिले पनि आफ्नो देश जापानलाई भन्दाखेरि जापान कहिले पनि भन्दैनन्, निहोन भन्छन्। जापानिजहरूले आफ्नो देशलाई निहोन भन्छन्। बुराजिरु, ब्राजिललाई जापानिज भाषामा बुराजिरु लेखिन्छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।